नेपाली जनताहरू यति भेडा छन् कि, यति भेडा छन् कि अब प्रशान्त तामाङ त अब मरेर गइसक्यो नि त होइन, अब हार्ट एट्याकको कारणले मरेर गइसक्यो। मैले पनि भिडियोहरू बनाइरहेको छु, हाली पनि राखेको थिएँ होइन। अनि तर यस्तो क्या अब बाँचुन्जेल चाहिँ यस्तो यस्तो चर्चित कलाकार, चर्चित गायक नायक दुइटै भएको कलाकार अब होइन, बाँचुन्जेल चाहिँ यत्रो टिकटकहरू भरिमा कहिल्यै पनि टिकटकमा प्रशान्त तामाङको भिडियो आएन होइन, कसैले त्यो प्रशान्त तामाङको गीतमा भिडियोहरू पनि बनाएन होइन। अब जब मरिसकिसकेपछि चाहिँ, मरेर गइसकिसकेपछि चाहिँ अब प्रशान्त तामाङको गीत चाहिँ गीतमा भिडियो बनाएको छ, हालेको छ अब होइन जसले पनि। अनि त्यस पछाडि मान्छे कति धेरै स्वार्थी क्या, कति धेरै स्वार्थी क्या अब।
एउटा पागल हो कि बौलाले के प्रशान्त तामाङ जिउँदो हुँदैसम्म कसैले वास्ता गरेनन्, के अरे वास्ता गरेनन्, उहाँको गीतहरूमा भिडियो बनाएनन्। अहिले मान्छे मरेपछि भिडियोमा भ्युज पाउनको लागि, आफू भाइरल हुनको लागि भिडियो बनाछन्, पहिला केही वास्ता गरेनन् रे। हामीले के वास्ता गर्ने हो र ठै बरानी है। मलाई
किनभनेदेखि चाहिँ अब प्रशान्त तामाङ मरेर गइसक्यो नि, अब लाइक भ्युज कमाउनुको लागि प्रशान्त तामाङको नाममा प्रशान्त तामाङको फोटो राखेर हुन्छ कि अथवा भिडियो राखेर हुन्छ कि उसको गीतमा उसको गीत राखेर हुन्छ कि त्यसरी भिडियोहरू बनाइरहेको छ भनेपछि
यो कुरा एकदमै मनमा लागेको के अब भिडियो त मैले नि बनाएको छु होइन, त्यसै गरेर धेरै साथीहरूले बनाउनु भएको, सबैको उद्देश्य त्यो भिडियोमा भ्युज कमाउनु, मोनिटाइज आइडीहरूबाट के अरे पैसा कमाउनु कसैको उद्देश्य होला, तर हाम्रो त अब मोनिटाइज पनि छैन आइडीहरू। हामी त एउटा उहाँको एकदम फ्यान भएर उहाँलाई एकदम रेस्पेक्ट गरेर उहाँका गीत सङ्गीतहरूलाई हामीले माया गरेको हो नि त, उहाँलाई उहाँको भिडियो बनाएको। उहाँलाई चाहेर पनि त हामीले पहिला वास्ता गरेन अरे क्या, जिउँदो हुँदा कसैले वास्ता गरेन, जिउँदो हुँदा चाहेर पनि त हामी उहाँसँग बोल्न पाइन्थेन, न भेट्न पाइन्थ्यो है। एउटा फोना बोलाउँ भन्यो भने त एउटा फ्यानसँग बोलाउँ भने त्यो जमाना छ र छन त छ, छन त चाहियो भने त बोल्न सकिएला, तर हामी चाहेर पनि त, हामी एक्लै चाहेर पनि त उहाँसँग भेट्न सकिने बोल्न सकिने अवस्था थिएन नि त उहाँ जिउँदो हुँदासम्म।
असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्छिन् है मैचाङले रुँदै धरर। नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा।
नेपाली जनता भेडा हो कि होइन त? 100% भेडा हो। किनभनेदेखि मान्छे मरेर गइसकिसक्यो, यहाँ भिडियो बना भनेको छ, उसले त देखेको छैन नि त। अब प्रशान्त तामाङले त देखेको छ त, देखेको छैन नि त। अब प्रशान्त तामाङ त मरेर गइसकिसक्यो। अब तिमीहरूले अब भिडियो को कोले बनाएको छ है मेरो भिडियो भनेर उसले धन्यवाद पनि दिने होइन, र म मरेर गइसकेँ, अब मैले चाहिँ अब लु तिमीहरू सबैजनाले मलाई यति धेरै माया पो गर्दो रहेछ भनेर उसले देख्ने पनि होइन क्या, र देखेको पनि छैन क्या। त्यही भएर नेपाली जनताहरू चाहिँ साह्रै भेडा लाग्छ कि मलाई अब होइन। त्यही भएर चाहिँ मलाई अब होइन त्यत्रो बाँचुन्जेल चाहिँ अब वास्ता व्यस्तै भएन, अहिले मरिसकेपछि वास्ता गरेर चिज गरेर भए त अब मान्छे त छैन, मान्छे त मरिसक्यो भने अब उसले त देखेको त छैन भने को कोले भिडियो बनाएर हाल्यो भने उसलाई थाहा छैन भने अनि नेपाली जनताहरू भेडै हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब उसको नाममा कति भिडियो बनाएको, कति पोस्ट गरेको के, अब कति कति प्रशान्त तामाङ तामाङ भनेर अब यहाँनिर अब भिडियोहरू आएको। हुन त एउटा अब साधारण मान्छे मरेको थियो भने यत्रो प्रचार पनि हुने थिएन होला, तर मान्छे अब कलाकारै मरेको कारणले गर्दाखेरि चाहिँ, कलाकार भएको कारणले गर्दाखेरि चाहिँ अब उसको नाममा भिडियोहरू बनाउँछ। अब जिउँदो हुँदा तिमीहरूले वास्ता नगर्ने, मरेपछि वास्ता गरेर के पाउँछस्? न केही न केही, खाइ नपाई छालाको टोपीलाई, हो कि होइन? ल भन्नुहोस् त, हो नि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब भिडियो बनाउनु छोडाए तिमीहरूले है। ल अब मैले राखेँ।
त्यो ब्रदरलाई म के भन्न चाहन्छु भने हामीले त्यो सबै मान्छेहरू एउटै हुँदैनन्, भ्युजको लागि, भाइरलको लागि, पैसा कमाउनको लागि मान्छेले उहाँलाई युज गरेका होइनन्, उहाँका भिडियोहरूमा भिडियो बनाउन थालेका होइनन् है। म चाहिँ के भन्छु भने हामी चाहिँ सच्चा फ्यान भएको कारणले उहाँलाई हामीले एकदम होइन मनैदेखि माया गरेको कारणले मात्रै मैले र म जस्ता धेरै मान्छेहरूले चाहिँ भिडियो बनाउनु भएको हो। तपाईँ जस्तो निच सोच भएको मान्छे परिवर्तन गर्नुहोस्, उहाँलाई वास्तै नगर्ने, उहाँ बितेर जाँदा पनि एउटा रिप लेखेर हामीले भिडियो बनाउँदा तपाईँलाई रिस लाग्छ भने तपाईँ नबनाउनुहोस्, बरु वास्तै नगर्नुहोस् तपाईँले होइन। हामी त उहाँलाई रेस्पेक्टको लागि उहाँलाई उहाँको आत्माको चिर शान्तिको कामना गर्दै हामीले भिडियो बनाएका हौँ, ताकि त्यो भिडियोबाट पैसा कमाएर भात खाम्ला भनेर भिडियो बनाएका होइनौँ। सबै मान्छे एउटै हुँदैनन्।
म त भर्खर 30 वर्षको छु, म त भर्खर 40 वर्षको छु, म त भर्खरै 45 वर्षको छु, मलाई हार्ट एट्याक हुनै सक्दैन भन्ने कन्सेप्ट कतिजनामा छ त? तपाईहरुले नढाँटेर भन्नुहोला है। भर्खरै पनि हाम्रो एकजना नेपाली सेलिब्रिटी सिङ्गर प्रशान्त तामाङजीको 43 इयर्समा निधन भएको छ, कार्डियक एरेस्ट यानि हार्ट एट्याक भएर। त्यस्तै कैयौँ भर्खरका युथ यङ एजमा पनि हार्ट एट्याक भएको पाइएको छ। 30 इयर्समा पनि हार्ट एट्याक हुन्छ, 20 इयर्समा पनि पाइएको छ तथ्याङ्क अनुसार। सो म्याक्सिमम अहिलेको डाटा हेर्दाखेरि लगभग 66% वर्ल्डको पपुलेसनमा जुन हार्ट एट्याक भएको पाइएको छ, त्यसको एज चाहिँ तपाईको 40 to 45 years बिचको मान्छेहरूको म्याक्सिमम देखिएको छ। के कारणले हुन सक्छ? अहिलेको मेन कारण चाहिँ तपाईको लाइफस्टाइल नै हो है। एकदमै तनाव बढी लिने, चाहे त्यो कामको होस् अथवा फ्यामिली रिलेसनसिप होस् अथवा फाइनेन्सियल प्रब्लम होस्, त्यसको स्ट्रेस, वर्कलोड, एकदम अत्यधिक प्रेसर भएर पनि हार्ट एट्याक भएको पाइएको छ। त्यो सँगसँगै अत्यधिक रूपमा स्मोकिङ गर्ने, एल्कोहल गर्ने, एल्कोहल लिने हैन, एउटा लिमिटभन्दा बढी एभ्रिडे खाने, एभ्रिडे स्मोकिङ, भ्याप, भर्खरका यङ एजहरूमा यिनीहरूको मात्रा एकदमै एक्सेसिभ पाइएको छ। ड्रग एडिक्सनहरूको मात्रा एक्सेसिभ पाइएको छ र त्यो सँगसँगै स्ट्रेस पनि, तनाव पनि अत्यधिक र काम नगर्ने भनेको काम गर्ने तर बिच बिचमा एक्सर्साइज नगर्ने, काम गर्दा गर्दा पनि वाकिङ हामीले गर्न सक्छौँ नि त हैन, के पनि नगर्ने, टोटली मुभमेन्ट रेस्ट्रिक्टेड गर्ने, कुर्सीमै आउने, कुर्सीमै बसिराख्ने, कम्प्युटरको काम छ भने त्यहीँ बसिराख्ने, हिडडुल नगर्ने, छुट्टी छ भने घरमै बसिराख्ने, बाहिर गाडीको प्रयोग गर्ने र बसहरूको, पब्लिक ट्रान्सपोर्टहरूको आफ्नो प्रयोग गर्ने, तर आफूले चाहिँ एक्सर्साइज कुनै पनि फर्ममा नगर्ने, ती कारणहरू पनि हुन सक्छ। त्यो सँगसँगै तपाईको ड्रग एडिक्सन भयो नि, जस्तै अब एल्कोहल एक्सेसिभ मात्रामा, त्यो सँगै स्मोकिङ भयो, भ्यापहरू लिन्छन् आजभोलि बच्चाहरूले है, यी कारणहरू। र एकदमै एक्सपोज नहुने कि खुलेर नआउने, खुलेर नबोल्ने, आफ्नो मनको कुरा मनमै दबाइराख्ने, स्ट्रेस बढी लिने, एन्जाइटी बढी लिने र ब्लड चेकअप, आफ्नो शरीरको जेनरल चेकअप नगरिदिने, त्यो पनि एउटा इम्पोर्टेन्ट फ्याक्टर हो है। कोलेस्ट्रोलको परिमाण हेर्नुपर्ने हुन्छ, एउटा इसिजी, इको, आफूलाई त्यस्तो डाउट छ भने हैन त्यो गराइहाल्दा त के नै हुन्छ र डक्टरकोमा गएर हैन। जसरी तपाईले अरू कुरामा मनी स्पेन्ड गर्नुहुन्छ त्यसरी आफ्नो हेल्थमा पनि गर्नु एकदमै आवश्यक छ। जेनेटिक प्रिडिस्पोजिसन, जेनेटिक कज त छँदैछ, घरमा कसैलाई आफ्नो आमा बुवा बाजे कसैलाई हार्ट एट्याक छ भने त्यो छोराछोरीमा हुने चान्सेस बढी हुन्छ। त्यसको लागि तपाईँ डक्टरकोमा जानु पर्यो है। कम उमेरको मात्र, ठुलो उमेरको मात्र रोग होइन कि यो कम उमेरमा पनि हुन सक्छ भन्ने त एकदमै हामीले हेरिसक्यौँ नि त होइन। सेलिब्रिटीहरूलाई पनि भइरहेछ, प्लस नर्मल मान्छेको त पेपरमा आउँदै आउँदैन नि होइन, मिडियामा आउँदै आउँदैन, हामीले हेरिराखेका हुन्छौँ। एकदमै कम उमेरमा पनि, जस्तै 20-25 इयरमा पनि भइरहेको हुन्छ। तर कमन चाहिँ अहिले बुढेसकालभन्दा 40, 45, 30, 35, 40, 45 एजमा चाहिँ यो म्याक्सिमम देखिन थालेको छ। त्यसैले सावधान हुनुहोला र आफ्नो चिकित्सकको परामर्श अवश्य लिनुहोला र केही समस्या परेकोमा हामी पनि छौँ, you can take consultation as well है। विचार गर्नुहोला, आफ्नो blood test, echo, ECG, cholesterol levels होइन, किडनीको टेस्ट, लिभरको टेस्ट, हार्टको टेस्ट अवश्य गराउनु पर्ने जरुरी छ र लाइफस्टाइल मोडिफिकेसन त तपाईले गर्नु नै पर्ने हुन्छ है। कुनै प्रश्न रहेमा सोध्नुहोला। टेक केयर, आफ्नो हार्टको ख्याल गर्नुहोस्, आफ्नो हेल्थको ख्याल गर्नुहोस्।